अन्तत चितामा राखियो भजन शिरोमणि भक्तराजको शवलाई। यो अन्तिम उहाँको भौतिक शरीर। अरू शवहरू यत्तिकै छ। आज यति धेरै शवहरू पशुपतिमा थियो, फेरि यति धेरै।
त्यो पारिपट्टि भनेको त्यो जलाउने ठाउँको पारिपट्टिको यो सिँढी खुर्किलो खुर्किलो भएको सिँढीमा बसिरहेको छु। यहाँबाट नजिक देख्नु परेको यो बस्नु मात्रै खाली छ। तपाईँ मेरो मभन्दा पछाडि होला, माथि होला।
ब्याट्री छैन।
भजन शिरोमणि नेपाली साङ्गीतिक क्षेत्रका लेख्ने क्षेत्र उहाँको लागि बनाउँदै गरिएको चिता चाहिँ यस्तो थियो सुरुवातमा। र पशुपति आर्यघाटमा लानुभन्दा अगाडि उहाँको शवलाई यता प्रज्ञा प्रतिष्ठान राखिएको थियो, जहाँ साङ्गीतिक क्षेत्रका सङ्गीतकर्मीहरू, त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विश्वप्रकाश शर्मा, गगन थापा लगायत थुप्रै नेताहरू अनि विभिन्न क्षेत्रका व्यक्तिहरूले उहाँलाई श्रद्धाञ्जली दिनुभएको थियो, अन्तिम श्रद्धाञ्जली।
चाहिँ भजन शिरोमणि भक्तराज आचार्यको शवलाई दाह संस्कार गर्नको लागि पशुपति आर्यघाटमा तयारी गरिँदैछ, जसको लागि चिता यसरी बनाइँदैछ। भजन शिरोमणि भक्तराज आचार्यलाई अन्तिम दाह संस्कार गर्नको लागि चाहिँ
र भजन शिरोमणि भक्तराज आचार्यको कहाली लाग्दो जुन जिन्दगी थियो, 30 वर्षसम्म उहाँले दुध मात्र पिएर, तरल पदार्थ मात्रै पिएर बाँच्नु भएको थियो।
धेरै कलाकारहरू आउनु भएको छ, गायक गायिकाहरू। अघिको भिडियोमा पनि देखिहाल्नुभयो। सो
2047 सालमा उहाँलाई साङ्घातिक आक्रमण भएको थियो बौद्धमा।
यताबाट
विशेष गरी उहाँले गुलामहरूलाई भेटेर फर्किँदाखेरि कसले गर्यो त्यो आक्रमण, किन गर्यो भन्ने कुराको अहिलेसम्म पनि पत्तो छैन र गुन्डाहरूले गरेको भन्ने मात्रै भनिए।
यो चाहिँ एकछिन अगाडिको हो होइन, अब अहिले एकछिन पछि चाहिँ उहाँको शव प्रज्ञा प्रतिष्ठानबाट ल्याइसकिएको छ।
र उहाँलाई साङ्घातिक आक्रमण गर्दाखेरि टाउकोमा धेरै बोटले हिर्काउँदाखेरि धेरै चोट लागेको र धेरैवटा टाँका लगाइएको थियो।
नेपाली सुगम सङ्गीतको लागि कालो दिन
त्यसको लगत्तै उहाँ 2050 सालबाट चाहिँ क्यान्सरबाट ग्रसित हुनुभयो।
फागुन 14 गते उहाँको निधन भयो।
जिब्रोको क्यान्सर उहाँलाई भएको थियो अरे। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो अवस्था पनि आयो र यसरी ल्याइएको थियो पशुपति आर्यघाटमा दाह संस्कार गर्नको लागि उहाँको शवलाई।
जति चोट दिन्छौ त्यो
अगाडि श्रद्धाञ्जलीको ब्यानर अनि पछाडि चाहिँ उहाँको शव थियो।
साङ्गीतिक टोलीहरूले चाहिँ भजन शिरोमणिको लागि ट्रिब्युट गर्नु।
उहाँको छोरा जो सुगम सङ्गीतका धरोहर हुनुहुन्छ सत्यराज आचार्य र स्वरूपराज आचार्य, उहाँहरूले साथ लिएर आउनुभएको थियो।
भजन शिरोमणिको शव चाहिँ ल्याइएको छ यसरी। भजन शिरोमणि भक्तराज आचार्यको शव र अन्तिम दाह संस्कारको लागि उहाँलाई अब पशुपति आर्यघाटमा ल्याइएको छ। उहाँकै छोरा सत्यराज आचार्य, स्वरूपराज आचार्यले उहाँलाई महेश खड्काले प्रज्ञा प्रतिष्ठानपछि पशुपति आर्यघाटको ब्रह्मनालमा चिता चाहिँ बन्दैछ, यता ब्रह्मनालमा ल्याइसके।
यहाँ लामो समय काम हुन्छ, त्यहाँ पनि राख्छ श्रद्धाञ्जलीको लागि। सङ्गीतकर्मीहरूको सबै उपस्थिति यहाँ देख्न सकिन्छ। केही सङ्गीतकर्मीहरूले चाहिँ उहाँको समर्पित गर्दै गीत पनि गाइरहनु भएको छ। 30 वर्षसम्म उहाँले दुध मात्र खाएर बाँच्नु भएको हो।
जाउँ त अब ल्याउनु लाग्यो नि। आइसक्यो त, जाउँला ल उता।
यति धेरै शवहरू छन्, त्यो मध्ये आज भक्तराज आचार्य शव पनि ल्याइएको छ। चिता यता सजाइँदैछ। शिरोमणि भक्तराज आचार्यको शवलाई चाहिँ ब्रह्मनालमा राखेको। आमा कता हुनु? ब्रह्मनालमा राखियो ठ्याक्क। चेतन सापकोटा अरू सत्य स्वरूप उहाँको सुपुत्रहरू। चिता सजाएर यस्तो गरिँदैछ। बाँच्ने रहर। 16 वर्ष एक्टिभ लाइफ रे म्युजिकमा होइन उहाँको। सत्यराज दाइले गरिदियो, खुट्टा चलाइदियो। उहाँको सुपुत्र सत्यराज आचार्यले चाहिँ उहाँको खुट्टा धोएर सत्यराज आचार्य सुगम सङ्गीतको धरोहर भजन शिरोमणि भक्तराज आचार्यको दुईजना सुपुत्रहरू चाहिँ त्यहीँ हुनुहुन्छ। खुट्टा धुँदै भयो। अर्को कान्छो छोरा स्वरूपराज आचार्य।
टोकेर अन्तिम दाह संस्कार। हजार सपनाहरूको माया लागेर आउँछ। अर्को के, जति चोट दिन्छौ देऊ मायालु, मुटु जलिरहेछ जहाँ छन् बुद्धका आँखा। अरू के?
भजन छन् धेरै।
भजन शिरोमणि चिता यसरी तयार हुँदैछ फुलको माला लगाएर।
अघि जान लाग्थेँ मैले, तिमी पनि रोक्यो कि आउँदैछ भनेर सबै गइरहेको थियो।
कसलाई? शिरोमणि भक्तराज आचार्यको श्रीमती आमा हुनुभयो। आमा नै हो। गइहाल्यो बिचरा। यस्तो अनुहार हेरेर
हास्य कलाकार
सरी, मेरो ब्याग
म उसमा
पूजा हो।
टेलिभिजनमा आइरहेको छु। कलाकार हो, यिनीहरू सबै कलाकार कलाकार
पूजा शर्मा पनि आएछ।
यहाँबाट क्लियर देखिँदो रहेछ।
पूजा शर्मा सहित गएछ। पूजा शर्मा चाहिँ टक्क तल तल भइरहेछ।
यहाँ सेतो लुगा लगाउने हुँदैन।
त्यो माथि फेरि राखेको ब्रह्मनालमा
त्यहाँबाट अब उता उसमा
निकालेर फेरि यता ल्याउने होइन, त्यहीँ राख्छ नि त फेरि माथि लगेर।
उयो उमा धानमा राखेर ल्याउँछ नि त।
ए पूजा शर्मा हातमा माला लिएर श्रद्धाञ्जली दिनको लागि बसिरहनु भएको छ। हुन त ब्रह्मनालमा गएर उहाँले चढाउनु भयो क्या, तिमीले त्यहाँ चढाइदिएको होइन?
छातीमै चढाइदिनु पर्छ क्या फेरि।
ए पोते चुरा पनि चढाइदिनु पर्यो।
त्यो त आमाको मन बुझाइदियो।
बिचरा आमा हेर पोते चुरा चढाएर जानुभयो। आमै हेर, ल हेर त, ल हेर त, खुट्टा ढोग्न लाग्यो, ढोग्नुपर्छ। आमै नि त बिचरा हेर, सकि नसकी हेर, पोते चुरा चढाएर सिन्दुर चढाएर अनि बिचरा दुई छोरा। खोइ त ऊ त्यो राखेर।
तिनचोटि घुमाउँछन्। सुधार भएको छ हाम्रो भन्थ्यो यता
साहित्यकार बिहान 7 बजेदेखि 4 बजेसम्म घाटमा यत्तिकै लडाइराखेको हो क्या।
जेठो छोरा र कान्छो छोराले खुट्टा ढोकिरहेछ। अब अन्तिम पटक हो यो है।
बिचरा हिजोदेखि हस्पिटलबाट यहाँ लिएर आयो होला।
दिदी मैले रहेनछ नि त्यसो
माया गर्ने व्यक्तित्वहरूको यहाँ उपस्थिति छ र अन्तिम बिदाईको निम्ति तपाईँ हामी यहाँ उपस्थित छौँ। हामीले संगीत तथा नाट्य एकाडेमीबाट उहाँले गाएका गीतहरू गाउँदै यहाँसम्म आइपुग्यौँ र अन्तिम बिदाईका लागि सबैले सुझाव दिनुभएको छ। एकपटक उहाँको गीत सुनेर उहाँलाई यो गीत गाउँदै गाउँदै सबैजनाले बिदाई गर्ने इच्छा राख्नु भएको कारणले हामीले हुनेछ।
हेर त त्यो दाइको अनुहार हेर न। ए
म सबै साथीहरूलाई आग्रह गर्दछु, जहाँ छन् बुद्धका आँखा, गीतकार बमबहादुर जितालीको शब्दमा सङ्गीतकार भक्तराज आचार्य, स्वर भक्तराज आचार्य, सबै उठेर गाइदिनु हुनका निम्ति म अनुरोध गर्छु। त्यताबाट सबैले गाइदिनु होला, सबै आफ्नो ठाउँबाट उठिदिनु होला। आइहाल्छ आफै। 1 2 3 go।
कता हो? देख्दैन। यता होस् ल। दागबत्ती दिइरहेको छ।
फाल्छ नि अब हो नि त फाल्ने आमा।
चेतन दाइ चाहिँ
किन त्यति नजिकबाट त्यसरी खिच्यो होला है त्यो चेतन दाइले?
किन अगाडि बस्नु? यता बस्नु, सर्नुहोस्।
तारपत्ती पनि कस्तरी मुखमै टुङ्केछ।
चेतन दाइले कस्तो छेकेर बस्नु।
अँ भने।
अगाडि किन अगाडि बसिरह होला त्यो चेतन दाइ?
त्यही छैन, घर छैन। हावा सन्ध्यासम्म हो, हावाले छोडिदिएपछि सिद्धियो।
ओके, ल यता जाऊ त।
कति बज्यो अहिले?
बिचरा सत्यराजले कस्तो
त्यस्तै हुन्थ्यो केटाकेटी जस्तो पनि।